समय लाग्ला तर बालेन शाह थुनिन्छन्, त्यति हो कुरा। पालो अब बालेन शाहको पक्का।
थुन्छन्।
यो त शाही शासनभन्दा नि खतरा भयो यो त। अहिले त्यो परियार भन्नेलाई गरे, त्यो बालेन शाहको सबभन्दा मन परेको भन्ने छ। अब त्यो राजु पाण्डे भनेर निलम्बन गरिसके। तपाईँ यहीँबाट देख्नु, तपाईँ हामी एक शब्द बोल्दैनौँ, लाचार कायर बस्ने देश होइन यो। बिस्तारै बालेन शाहलाई अब पूर्व प्रशासकीय अधिकृतले भन्न लाउँछन् उनीहरूले, जस्तो यो अध्यागमनको यदि रमेश लेखकलाई कारवाही गर्नुपर्ने हो भनेदेखि त्यो अध्यागमन प्रमुखलाई बयान गर्न लगाउँछन् उनीहरूले, यो मैले मन्त्रीको निर्देशनअनुसार गरेको भनेर। ऊ बालेन शाहलाई ठिङ्गुना बोक्ने हो कि भइसक्यो, कहिले हर्क साम्पाङलाई अख्तियारको फाइल चढाइदिने हुन् थाहा छैन, त्यो काम हो र अख्तियारको भने नि।
अख्तियार त आक्रामक ढङ्गले आयो होइन?
मोस्ट करप्ट मान्छेहरू त छानी छानी लिएको छ नि त रासोपाले, किन लियो र त त्यस्ता मान्छेहरू भनेपछि उसले पैसामा त्यो बेच्यो भन्ने कुरा देखियो,
रासोपाले नि बेच्यो।
क्लियर छ त। लोकतन्त्रमा पनि पारदर्शिता भएन भने, लोकतन्त्रमा पनि प्रेस स्वतन्त्रता भएन भने कहाँ हुन्छ त त्यस्तो? कहाँ खोज्न जाउँ त्यो कुरा? अब त्यो दिलभूषणलाई जस्तो पत्रकारमाथि भएको तपाईँले देख्नु भएको थियो, अनि के हो त यो? यिनीहरू कृतज्ञ हुन्, त्यो कुरा अर्कै कुरा हो, बाह्र भाइ गए गुज्रेका हुन् त्यो कुरा पक्का हो, तर पत्रकारको आवरण त उनीहरूको छ नि त। आफ्नो कुकर्मलाई चाहिँ ढाकछोप गर्ने, लोकतन्त्रमा पनि परिवारवाद, स्वास्नीवाद त्यस्तो पनि हुन्छ, लोकतन्त्र त्यस्तो हुन्छ घाटे। कतिचोटि भन्ने यो कुरा भने पिडुला देखाएर सांसद अनि माननीय भएर उनीहरूलाई हामीले ढोग्नु पर्ने। म भन्छु यो माननीय भन्ने शब्दै हटाउ नेपालबाट। माननीय हुन त माननीय हुनु पर्यो नि त त्यो मान्छे, पिडुला देखाएर माननीय हुने अनि उसलाई निरीह नेपाली जनताले गएर चाहिँ ढोग्नु पर्ने, योग्यताको आधारमा पाउनुपर्छ। चुनाव हारेका दुम्बा राष्ट्रिय सभा, उनले नैतिकताको पाठ पढाउने, कसले सिक्छ त्यो पाठ भन्नु त? ल,
जनताबाट रिजेक्टेड।
जनताले नो भन्छ, उनीहरू नै संविधान लेख्छन् जनता सार्वभौम हो, जनताले नो भनेकोलाई उनीहरू चाहिँ राष्ट्रिय सभामा लैजान्छन्, राजदूत बनाएर पठाउँछन्, पिडुला देखाएर सांसद हुन्छन्, अनि उनीहरूलाई हामीले माननीय भन्नुपर्ने। यो अन्याय हो र नेपाली जनतामाथि? लो अहिलेको पिँढी लाचार होला, लाछी होला, बोल्दैन होला, मैले माने। एक न एक दिन त कसै न कसैले त मुख खोल्नु पर्छ होला नि त। हामी जिउँदा बाबुका छोरा भएको हुनाले डराउँदैनौँ होइन, तर एउटाले बोलेर के हुँदो हो र? ऊ बालेन शाहलाई ठिङ्गुना बोक्ने हो कि भइसक्यो, कहिले हर्क साम्पाङलाई अख्तियारको फाइल चढाइदिने हुन् थाहा छैन, त्यो काम हो र अख्तियारको भने नि।
अख्तियार त आक्रामक ढङ्गले आयो होइन?
अब आक्रामक ढङ्गले आयो कि निम्ने बेलाको बत्ती हो, कसलाई थाहा छ र भने? मैले देख्दा यो निम्ने बेलाको बत्ती हुनुपर्छ।
बालेनका प्रशासकीय अधिकृतमाथि त लगाइदियो डन्डा।
अब यही कुरा भयो नि त। अब अख्तियार चाहिँ निष्पक्ष हुनुपर्छ भन्ने कुरा यहाँ हो। अब बालेनलाई चाहिँ, बालेनको कुरा गर्नेलाई चाहिँ छानी छानी घेराउ गर्ने काममा न्यायालय अख्तियार लाग्यो भनेर कसैले अनुमान गर्यो भने त्यस्तो गर्न पाउने कि नपाउने त? प्रश्न चाहिँ त्यो हो। त्यसकारण विश्वसनीयता सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज चाहिँ विश्वसनीयताको सङ्कट छ। कुनै पनि अदालतले गरेको फैसलामा न्यायका उपभोक्ताहरू आश्वस्त हुने स्थिति अब रहेन, किनभने पार्टीको झोले न्यायाधीश हुन्छ भन्ने जमाना थाहा भयो। बालुवाटार बिगार्नेहरू चाहिँ त्यहाँ न्यायाधीश पल्टेर जान्छन् भन्ने कुरा नाङ्गो भइसक्यो। अब सांसद न्यायाधीश हुने भनेको त्योभन्दा निर्लज्ज केही हुन सक्छ ल भन्नु त? सांसद 4 वर्ष खाइसकेपछि न्यायाधीश, त्यस्तो न्यायाधीशले के फैसला दिन्छ भन्नु त? बालुवाटारको कुकर्म गर्न सिकाउने न्यायाधीश, तिनीहरू भोलिका प्रधान न्यायाधीश, तिनीहरूको के गरिमा हुन्छ समाजमा भन्नु त? ल अब त्यो दोष त्यो टिप्पणी गर्ने मान्छेको हो कि त्यो व्यवस्थाको हो कि यी नेताहरूको हो त? त्यो प्रश्न नभइकन मलाई लाग्छ हामी लोकतन्त्रलाई चाहिँ थामी खान सक्छौँ भन्ने मलाई लाग्दैन। तर अब हामीले मात्रै भनेर होला जस्तो छैन। अब जोगत सबको सोगत आफ्नो भन्नेतिर लाग्नु पर्ला जस्तो छ। अब कसलाई के भन्ने, कति भन्ने, लोकतन्त्रमा पनि थिति भएन भने, लोकतन्त्रमा पनि योग्यताक्रम भएन भने, लोकतन्त्रमा पनि पारदर्शिता भएन भने, लोकतन्त्रमा पनि प्रेस स्वतन्त्रता भएन भने कहाँ हुन्छ त त्यस्तो? कहाँ खोज्न जाउँ त्यो कुरा? अब
भनेको अब बालेनका प्रशासकीय अधिकृतमाथि जुन डन्डा लाए, यो बालेनमाथि पनि आउँछ?
यो त मैले 15 दिन अगाडि भनिसकेँ नि, पालो अब बालेन शाहको भनेर। समय लाग्ला तर बालेन शाह थुनिन्छन्, त्यति हो कुरा पक्का।
थुन्छन्। किन बालेन चाहिँ यिनलाई खतरा भयो त?
होइन, खतरा भएको होइन, यो राजनीति हो। जस्तो रवि लामिछाने किन थुनिए त? रमेश लेखकले किन राजीनामा दिनु पर्दैन त?
रवि लामिछानेले चाहिँ दिनै पर्छ किन त? त्यसलाई राजनीति भनेका छन् यो देशमा। त्यसकारण बालेन शाह चाहिँ घेराउमा छन्।
थुनिन्छन्,
मैले लेख्दा त्यही नै हुन्छ।
अख्तियार लाउँछ कि के लाउँछ?
जेल आएर भए पनि केटीकाण्ड लायो, अस्ति केटीकाण्ड लाउन खोजे, आफ्नै स्वास्नीले खिचेको फोटो रहेछ, सकेनन्, फोटो सपिङ रहेछ। अहिले त्यो परियार भन्नेलाई गरे, त्यो बालेन शाहको सबभन्दा मन परेको भन्ने छ। अब त्यो राजु पाण्डे भनेर निलम्बन गरिसके। तपाईँ यहीँबाट देख्नु, तपाईँ हामी एक शब्द बोल्दैनौँ, लाचार कायर बस्ने देश होइन यो। त्यो राजु पाण्डे भन्ने तिग्रेको के दोष थियो ल भन्नु त? तिग्रा ठटाएर बालेन शाहले अराएको काम गर्थ्यो, यति न हो। पुलिसले पनि आफ्नो हाकिमले गराएको नपाउने भने भोलि गोली कसले गोली चलाउँछ त? अनि जसले गोली चलायो त्यसलाई नै हान्ने हो भने अनि कसले गोली चलाउँछ भोलि? त्यो तिग्रेले त यताउता लाठीसाठी यताउता मात्रै गरेको होला। तिन कुनेमा त गोली नै चलाएको छ, कैयौँ मान्छे अपाङ्ग भएको छन् त्यहाँ, 20 जनालाई गोली लागेको छ त्यहाँ। डरले उनीहरूले चाहिँ लुट दिएला एमाले गएर घर भनेर मलाई गोली लाग्यो पनि भनेको छैन उनीहरूले डरले। दिनको एउटा फोन आउँछ मलाई, हजुर मेरो त यस्तो हो भनेर। त्यो पनि लोकतन्त्र हुन्छ? यो त शाही शासनभन्दा नि खतरा भयो यो त। त्यसो भने त भोलि हामी माथि नै हुने भयो नि त, एउटा ल्याएर ढुङ्गाले हान्ने आफ्नै घरमा भन्ने त्यस्तो देखियो नि त यहाँ त। अब त्यो पत्रकारलाई तपाईँ 30 वर्ष पत्रकारिता भयो भने त त्यो दिलभूषणलाई जस्तो पत्रकारमाथि भएको तपाईँले देख्नु भएको थियो? अनि के हो त यो? यिनीहरू कृतज्ञ हुन्, त्यो कुरा अर्कै कुरा हो, बाह्र भाइ गए गुज्रेका हुन् त्यो कुरा पक्का हो, तर पत्रकारको आवरण त उनीहरूको छ नि त। पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ अहिले। सो प्रेस स्वतन्त्रता मात्रै होइन, पूर्ण अगाडि पूर्ण लेख्ने कि नलेख्ने भन्ने र संविधानमा राख्ने कि नराख्ने भन्ने विषयमा यहाँ चाहिँ आन्दोलन भएको थियो र राख्ने भन्नेमा सहमति भइसकेपछि पूर्ण प्रेस स्वतन्त्रता भएको हुनाले दिलभूषण पाठकले त्यस्तो किसिमको रिपोर्टिङ गर्यो। त्यो रिपोर्टिङ मैले पनि हेरेँ, त्यसले उनीहरूको धोती फुस्काइदिएको छ, त्यसमा त्यो दीपक भट्ट भन्ने पनि छ, त्यो मैले देखेँ। तर पूर्ण प्रेस स्वतन्त्रतालाई उसले उपभोग गरेको हो नि त। जस्तो मैले पूर्ण प्रेस स्वतन्त्रता भएको हुनाले यति बोलिरहेको छु, निस्किने बित्तिकै धरपकड गर्ने त त्यसो हो नि। यो चाहिँ लोकतन्त्रको धज्जी उडाउने कुरा हो। यो
छापेको समाचार हटाऊ भने
छापेको समाचार हटाउ, पहिला यो डार्क फाइलमा पनि त्यो हटाऊ होइन भने भनेको थियो होइन। अब त्यसपछि यो कुरा आयो, अब तिनीहरू त भनिहालेन, अब उनीहरू त पूर्ण त पार्टीका चाहिँ क्याडरहरू हुन् त्यहाँ चाहिँ। उनीहरू मेरो विचारमा त्यहाँ क्यारियर न्यायाधीश छँदा पनि छैन होला अहिले त। बारको नेता नभएपछि कोटामा परिँदैन। बार भनेको पूर्ण राजनीति गर्ने ठाउँ हो, राजनीतिक आधारमा उनीहरूले प्रतिस्पर्धा गरेको हुन्छ र त्यो प्रतिस्पर्धाको आधारमा चाहिँ उनीहरू न्यायाधीश भएका हुन्छ। अनि त्यस्ताबाट के न्यायिक फैसलाको आशा गर्ने हो त हामीले? यो कसरी लोकतन्त्र हुन्छ त भन्ने कुरा आयो। अब कैयौँ अघि पनि हामीले कुरा गऱ्यौँ, उनीहरू चाहिँ सांसद भइसकेका मान्छेहरू चाहिँ धिक्कार होस् त्यस्ता पनि है तेरिका आफूलाई अब आफैलाई हालिदिने हो कि भन्ने डर लाग्छ कहिलेकाहीँ त।
डर छ।
अब परिवेश त्यस्तो छ भनौँ न।
जस्तो अब यो अदालतले समाचार हटाऊ भन्ने विषयमा अलिकति गम्भीर ढङ्गले सबैले लिएका छन् यसलाई होइन। यो चाहिँ के भन्नुहुन्छ त तपाईँले? जस्तो तपाईँले भन्नु पूर्ण प्रेस स्वतन्त्रता भनेर भनेको पूर्ण प्रेस स्वतन्त्रता अब खारेज भयो।
यो त कस्तो हो भने त्यहाँ चाहिँ दबाब आयो, दबाब आएपछि उनीहरू हल्ले, कुरा त्यति हो। नत्र भने न्यायाधीश जस्तो व्यक्तिले यस्तो गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा थाहा छैन होला त उसलाई।
फैसला त गरे, किन त्यस्तो फैसला गर्यो त? अदालतमै संविधानमै त्यस्तो कुराहरू लेखेको छ पूर्ण प्रेस।
होइन, ऊ न्यायाधीश हो कि होइन भन्ने कुरा हो क्या, ऊ क्याडर हो पार्टीको, अनि नेताले यस्तो गर भनेर चाहिँ आदेश पठायो।
आदेश बमोजिम।
आएपछि उनीहरूले चाहिँ जस्तो तपाईँ भन्नुहोस् न अफ्ताब आलमको केस, अब त्यो गच्छदारले नियुक्त गरेको अरे त्यो चौधरी भन्ने न्यायाधीशलाई, पहिलो फैसला नै उसले गच्छदारलाई बालुवाटारबाट उन्मुक्ति दिइदियो, दोस्रो फैसला यो गरिदियो। अब किन उसले त्यो गर्यो होला त? ल अब यसमा पनि डिबेट गरेर साध्य होला त?
अदालतको गरिमा पनि बिस्तारै यस्ता कुराहरूले गर्दा घट्दै गयो होइन?
त्यो बेकारको कुरा के गरिमा छ र अदालत नेपालमा
छैन?
के छ र? ल मलाई भन्नु न, सांसद भइसकेको व्यक्ति न्यायाधीश भनेपछि कस्तो कुरा हो त त्यो? यो नतिरिकन पार्टीको सदस्यता नलिकन सांसद भइन्छ त?
म सांसद हुन्छु त काङ्ग्रेसको एमालेको, मलाई बनाउँछु भनेर पब्लिक भनेका थिए होइन रवि लामिछानेले, बनाए त सब बिक्री बट्टा हो त्यहाँ। नत्र भने मोस्ट करप्ट मान्छेहरू त छानी छानी लिएको छ नि त रासोपाले पनि, किन लियो होला त त्यस्ता मान्छेहरू भनेपछि उसले पैसामा त्यो बेच्यो भन्ने कुरा देखियो,
किन रासपाले नि बेच्यो?
क्लियर छ त। मोस्ट करप्ट भनेर गनाएका नटोरियस मान्छेहरू त्यहाँ गएका छन् त समानुपातिकमा। खोइ त बौद्धिक एकजना पनि युनिभर्सिटीको प्रोफेसर त्यहाँ पुगेको छ त? एकजना पनि लायक छैन त। त्यस्तो मान्छे छानेर राजाका पालामा मनोनितमा लैजान्थ्यो। डाक्टर रामप्रसाद राजबाग, यस्ता मान्छे म अहिले पनि सम्झिरहेको छु क्या। र उनीहरू त्यहाँ हुँदासम्म मन्त्री हुन्थे, रिटायर भएको भोलिपल्ट पढाउन युनिभर्सिटी नै पुग्थे। अहिले त्यस्तो छ त? त्यसपछि मान्छेको आस्था चाहिँ मर्यो। न्यायालय नै तपाईँ भन्नुहोस् न, पञ्चायतले डेभलप गरेका क्यारियर न्यायाधीशहरू छि भन्ने कुन चाहिँ थियो ल भन्नु त? 47 सालको संविधान त यिनीहरूले विश्वनाथलाई राखेर बनाए, कत्रो प्रतिष्ठा थियो विश्वनाथ उपाध्यायको। त्यही आधारमा न्यायिक फैसला गरेपछि एमालेलाई त्यो चाहिँ किन एमाले चाहिँ अहिलेका न्यायाधीश जस्तो हुनुपर्छ भनेर खोजेको थियो। यिनै हरिकृष्ण श्रेष्ठलाई पनि यो केपी ओलीको प्रकरणमा हरिकृष्ण न्यायाधीशले लतो नछोडेको भए केपी ओलीले मध्यावधि गरेको गरे हुन्थ्यो। अब केपी ओलीको कोटाबाट उनी न्यायाधीश भएका थिए आफ्नो अनुकूल गर्न गराउनको लागि। अब उनी अलिकति इथिकल थिए, बाहिरबाट आएका लिडर थिए, उनले त्यो कुरा मानेनन् र त्यो बेन्चमा बस्न अस्वीकार गरेपछि केपी ओलीको हार भयो। हेर्नु त अहिले हरिकृष्ण जिउँदो कि मऱ्यो थाहा छ तपाईँलाई? थाहा छ तपाईँलाई हरिकृष्ण कहाँ छन्? त्यस्तो गराइदिन्छन् यिनीहरूले। विश्वनाथलाई पनि त्यस्तै गराइदिए यिनीहरूले। मलाई विश्वनाथले भनेकै थिए, लास्टमा मेरो राम्रो मित्रता पनि भएको थियो। के मित्रता भन्नु, मलाई माया गर्न थालेका थिए बड्डाले भनौँ न, मेरो एउटा भूमिका र प्रतिभालाई देखेर। अनि उहाँले भन्नुहुन्थ्यो त्यति बेर चाहिँ चाइना भ्रमण थियो अरे, उहाँकै हो क्या अरे। चाइना भ्रमणमा चाहिँ त्यो भ्रमणमा विश्वनाथ सुभाष नेमाङ पनि जोडिएका थिए अरे। सुभाष नेमाङले चाहिँ 5 करोड रुपियाँ र अमेरिकाको राजदूत अफर गरेका थिए अरे। मनमोहनको केसमा चाहिँ मनमोहनलाई जिताइदिनु भन्ने अफर थियो उनीहरूको। त्यसरी उनीहरू किनबेच गर्थे न्यायालय, मानेनन् विश्वनाथले। त्यसपछि दुश्मनको रूपमा व्यवहार गर्यो उसले। त्यसपछि न्यायाधीशहरू थर्किन थालेपछि आजभोलिका न्यायाधीशहरूको के भन्ने अब उदय भएको हो।
अब संसद आज कति दिनदेखि बन्द छ, संसद चाहिँ खुलेको छैन, विभिन्न माग छन् प्रतिपक्षीहरूका होइन, सरकारले त्यसलाई सुनेको छैन। हिजो त्यही कुरा फेरि रवि हुँदा चाहिँ अब यिनीहरूले कसरी गरे हजुरलाई सबै कुरा थाहा छ, यो किन यस्तो हुन्छ?
अब किन यस्तो हुन्छ भन्नु, यो त उनीहरूको धन्दा हो। उनीहरूले आफ्नो अनुकूल चाहिँ संसदको त के संवैधानिक निकायलाई त आफ्नो अनुकूलमा उनीहरूले सोचेका छन् भने किन हुन्छ भन्ने त प्रश्नै भएन नि। उनीहरूको अनुकूल गर्न गराउनको लागि त्यो जद्दोजहद माथापच्ची गरेको हो। भित्रभित्रै के मोलतोल चलिरहेछ, त्यो मोलतोल नमिल्दासम्म संसद चाहिँ अवरुद्ध भएको जस्तो नेपाली जनतालाई नाटक देखाउने भित्रभित्र मोलतोलको मञ्चन हो। त्यो मोलतोलका लागि भएको हरकत हो। त्यो
यो अब अहिले खुल्ने जस्तो देखिन्न।
मोलतोल मिल्यो भने खुलिन्छ, मोलतोल मिल्यो भने जब मोलतोलका लागि हुन्छ भने त्यो कहिले मिल्छ त भन्दा जब लेनदेन मिल्छ। लेनदेन मिलेको भोलिपल्ट त्यो खुलिहाल्छ। दलहरूको बिचमा सहमति भयो भन्छन्, तपाईँ हामी ताली बजाउने छँदैछौँ।
अब माओवादी सुरुमा त विरोधमा उत्रेको थियो, पछि ऊ पनि फेरि समर्थनमा लायो, अहिले खुलाउनु पर्छ भन्नेतिर लायो माओवादी,
होइन, खुल्नुपर्छ भन्ने लागेको भए त रासोपाका बिछानालाई कुटेरै लखेटिहाल्थ्यो नि। खुल्नुपर्छ भनेर उसले
ऊ अलि लचक भयो भन्ने कुरा आएन।
लचकको के अर्थ हुन्छ? परिणाम आउनु पर्यो नि त। परिणाम आएपछि न, त्यसकारण मैले भने यो मोलतोल चलिरहेछ। संवैधानिक समितिमा आफ्नो अनुकूल बनाउने दुवै दलको कारणले त्यो इन्दिरा राणा मगर भन्नेलाई बलिको बोको बनाउन खोजेका भनेर मैले सुनेको छु।
अब विश्वासको सङ्कट छ, कसैलाई पनि विश्वास गर्न सकिँदैन, कोही पनि प्रोफेसनल छैन नेपालमा, कोही पनि अनि काम चलाउन हो नेपाली भनेको। यता गर्छ, तान गर्छ, तुन गर्छ, भयो भने किच्चा हाँस्छ, भयो भन्छ, भएन भने छाती पिट्छ, रुन्छ। उही अमेरिकाबाट लखेटिएका बोरा बोकेर रुँदै आए जस्तो अनुहार देखाउन लायक भएन होइन। त्यहाँ अब 50 लाख खर्च गरेर अमेरिका पुग्यो, आखिरमा बोरा बोकेर फर्क्यो। भनेपछि यहाँ न छ नेपालीहरूको अवस्था। 50 लाख लगानी गरेर प्रतिफल आउने वातावरण यही देशमा भएदेखि उसले किन जानु पर्थ्यो होला र अमेरिकासम्म? तर हाम्रो अवस्था त त्यही छ। जबसम्म यो अवस्थामा हामी सुधार ल्याउन सक्दैनौँ तबसम्म हामीले गरेको कुरा मैले लेख्दा केही पनि हुँदैन।
भनेको अब संसद अहिले खुल्ने हो छैन?
भनिहालेँ नि, मोलतोल हो, मोलतोल मिल्यो भने भइहाल्छ। मोलतोल बार्गेनिङ गर्छन् नि, यो चाहिँ धन्दामा जाने चाहिँ यो यौन बजारमा जाने जुन यौन पिपासु हुन्छ उसले बार्गेनिङ थाल्छ नि त, 3000मा थाल्छ, आखिरमा 1500मा कुरा मिल्छ। के यौन हुन्छ र त्यहाँ? लताक लुतुक भइँदैन, त्यहाँ के यौन हुन्छ त्यहाँ अब? तर अब त्यो यौन होइन, त्यो लेनदेन हो, व्यापार हो, बजार हो, त्यहाँनिर मोलतोल हुन्छ। त्यही रूपमा उनीहरूले यसलाई लगे। मोलतोल, त तेरो मन्त्री हुने कि नहुने, तेरो राजदूत हुने कि नहुने, तेरो संवैधानिक समितिमा के हुने, हाम्रो कोटाको न्यायाधीश हुने कि नहुने, इन्दिरा राणालाई निकाल्ने कि राख्ने, यो कुनै इस्यु हो र? राजनीति त इस्युमा पो जानुपर्छ त। कसरी मुलुकमा कल कारखाना खोल्ने, अहिले यस्तो किसिमको, जस्तो अघि मैले अमेरिकाको कुरा गरेँ नि, बिचरा त्यो टिपिएस चाहिँ परराष्ट्र मन्त्रीले हामीलाई अहिले पनि समस्या छ, 50% हामीले यसमा प्राप्ति गरे पनि 50% हामीलाई समस्या नै छ, कृपया एक वर्ष कन्सिडर गरिदिनु भनेको भए 7000ले अस्थायी रूपमा बस्न पाउँथे, छोराछोरीको पढाइ कम्प्लिट हुन्थ्यो, उनीहरूले आफ्नो प्याकेज बनाउँथे, एक वर्ष पछाडि फर्केर आउँथे। तर होइन, हामी भइसक्यो, अहिले भइसक्यो त। जाजरकोटमा भूकम्प पीडितहरूले आवास पाइसके त, माओवादी पीडितहरूले न्याय पाइसके त, सङ्क्रमणकालीन न्याय भइसक्यो त। त्यो त भए जस्तो लाग्दैन हामीलाई। सङ्क्रमणकालीन न्याय अहिले पनि टुङ्गेको छैन, तर टुङ्गिसक्यो भनेर पठाइन अरे यहाँबाट परराष्ट्र मन्त्रीले भन्ने आशंका छ उनीहरूको। कमसेकम नेपालीहरूले चाहिँ त्यसरी बुझिरहेका छन्। तर अभिभावक विहीन जस्तो अवस्था हाम्रो यहाँ भयो र सबै कुरा मोलतोलमा गयो, लेनदेनमा गयो, तेरो मेरोमा गयो। यो हुँदासम्म मैले त केही पनि हुँदैन
अब अहिले जुन घटनाहरू जुन बाहिर आएका छन् भनेको सरकारको पनि यो कार्यकाल त्यति राम्रो देखिएन, जनताहरूमा निराशा बढेर आयो।
होइन। त्यो त अब प्राविधिक कुरा भयो, हामी नै भए पनि केही गर्न सकिँदैन। किनभने हामी हाम्रो मुलुकलाई आफ्नो औचित्य र आवश्यकतामा चलाउन पनि सक्दैनौँ। चलाउन सक्थ्यौँ भने त्यो चलाउने जुन एउटा ट्र्याक हो त्यो हामीले गुमाइसक्यौँ। हाम्रो विश्वसनीयता खस्किसक्यो, हामी असक्षम भन्ने कुरा पुष्टि भइसक्यो, सबैलाई हामीले बिगारिसक्यौँ। कोही पनि काम गरेर, तरक्की गरेर, अन्वेषण गरेर, अनुसन्धान गरेर मात्रै ठाउँमा पुग्छ भन्ने गरिमा नै अन्त्य भयो। जहाँ पिँडुला देखाएर सांसद भइन्छ बाबु, जहाँ संवैधानिक निकायको नियुक्ति पैसामा हुन्छ, त्यहाँ गर्न सक्ने नसक्ने भन्ने कुरा के हुन्छ र? ल कुलमानलाई भन्नु न, के त्रुटि हो तिनको भन्नु त? एउटै त्रुटि उनको थियो भने नेपाललाई लोड सेडिङ मुक्त गराए, यति हो नि त। अनि ऊ लोड सेडिङ मुक्त गराउने, तपाईँ उसको जागिर खाइदिने, यो कुन चाहिँ लोकतन्त्रले यसलाई चाहिँ सहज रूपमा लिन्छ ल भन्नु त?
5 महिना बाँकी छँदा त्यो पनि बालेनलाई त्यस्तै गराएर लैजान्छन् भन्नुहुन्छ हजुर।
अब बालेनको ल भन्नु न त, कुन चाहिँ त्रुटि हो त बालेनको? ल उसको अनुहार कालो छ, तपाईँलाई मन पर्दैन, कालो चस्मा लाउँछ अनि गाँजा खान्छ, त्यसो भन्दै मान्छेलाई बदनाम गर्दै हिँड्ने हो। यो बेग्लै कुरा हो। रासोपाका मान्छे, बालेन शाहका मान्छेहरू अन्धभक्त जस्ता छन्, असभ्य पनि छन् मैले देखेसम्म। तर उनीहरूले उठाउन खोजेको मुद्दा, त्यसमा पनि उनीहरूमाथि जनताको जुन आकाङ्क्षा हो त्यो त भ्यालिड कुरा हो नि त। तर त्यो कुरा मान्य हुँदैन, किनभने बालेन भए ठाउँमा हाम्रो मान्छे पुग्नुपर्ने। जस्तो यही भनौँ न, न्यु रोडको त्यो सवारी पार्किङमा मात्रै 1 अरबको व्यापार हुँदो रहेछ, निःशुल्क खाइरहेका तिनीहरूले। दरबार मार्गमा त्यही थियो, तपाईँले सम्झिनु भएको होला। बागबजारमा, बागबजार चाहिँ पिच हुन थालेपछि, सडक विस्तार हुन थालेपछि सबैभन्दा खुसी हुने मध्येमा एउटा म पनि थिएँ। जब त्यो कालो पत्र भइसकेपछि टन्नै त्यहाँ त पार्किङ पो देख्छु त। त्यसपछि बालेन शाह आए। बालेन शाह आएपछि एउटा अभ्यास पनि थाहा पायौँ हामीले, मैले पनि थाहा पाएँ त्यो कुरा, मलाई पनि थाहा थिएन। त्यो मैले पहिला पनि उल्लेख गरिसकेँ। कालो पत्रे भएको ठाउँमा गाडी पार्किङ गर्न पाइँदो रहेनछ, त्यो सिद्धान्त नै थाहा थिएन हामीलाई। अब उनी आएर त्यहाँबाट कतिले मलाई नै भनेको थिए, डाक्टर साहब यो त हामी मान्दैनौँ, हाम्रो बन्द व्यापार चौपट हुन्छ, हामी यो कुरा मान्दै मान्दैनौँ, बोलिदिनु पर्यो भन्थे। मलाई उनीहरूले त्यो भनेको सुन्दा सहानुभूति जाने, व्यवहार हेर्दाखेरि यो त ठिक भयो भने जस्तो लाग्ने। ल अहिले हेर्नुहोस्, बागबजार पनि खुल्ला भयो, अब दरबार मार्ग पनि त्यहाँ ग्रिनाइट बिछ्याइयो, त्यहाँ अन्डरग्राउन्डमा उनीहरूले चाहिँ बार बनाएका थिए। न्यु रोडमा तपाईँ देखिरहनु भएको छ पुरै पार्किङ हुन्थ्यो, डनहरूले त्यो चाहिँ क्याप्चर गरेर फलानु क्लब, सुनकोशी क्लब, आँधी खोला क्लब भनेर चाहिँ डनहरूले लुट्थे। यिनीहरू चाहिँ ट्यापे हुन् चन्द्र भण्डारीले भनेपछि भागरे भाग भए। हामीले भनेको भए त शेरबहादुर बनाइदिइहाल्थे होला, तर चन्द्र भण्डारीले भनेको हुनाले भनेको भनेको। अब यो कुरा बालेन शाहकै कारणले रोकियो र सहर व्यवस्थापनतिर चाहिँ अगाडि बढ्यो। यो कोरिडोरको कुरा एमाले सरकारमा भएका बेला एमालेकै न्यायाधीशले फैसला गरेको रहेछ, त्यो 20-20 मिटर लेफ्ट राइट छोड्नुपर्छ भन्ने कुरा। त्यो सूचना चाहिँ डिस्क्लोज, त्यहाँबाट सुनिता डङ्गोलसँग उनीहरूको द्वन्द्व सुरु भएको थियो। यो सूचना किन डिस्क्लोज गरेको भनेर आरोप लाग्यो बालेन शाहमाथि। उनले सार्वजनिक भएको सूचनालाई मात्रै ओपन गरिदिएको, यस्तो फैसला भएको छ है भनेर। भरे के अरे सबै बिचौलियाहरूले यो धोबी खोला, टुकुचा खोला तपाईँ देखिरहनु भएको छ नि कुन अवस्था छ। अब मलाई बागबजार तपाईँले पनि कुटे खानुहुन्छ होला डाक्टर साहब भन्यो एउटाले, किन भनेको हामी त बिल्लीबाट हुन्छौँ यो नियम आयो भने त भन्न थाल्यो। म छक्क परेँ, काम त राम्रो थियो नि त। बुझ्दै लाँदाखेरि त्यो फैसला सरकारमा पनि एमाले ओली नै सरकारमा भएका बेला एमालेकै न्यायाधीश भएका, अब त्यहाँ त न्यायाधीश हुँदैन, पार्टी पार्टीको प्रतिनिधि मात्रै हुन्छ। अहिले नै पनि 3 जनाको न्यायाधीश भयो, एमालेको खाली छ, काङ्ग्रेसको भयो, फलानाको हुँदैछ भनेको छ, तपाईँ सुनिरहनु भएको छ, सोसियल मिडियामा आएको खबर हो, सही हो कि गलत हो थाहा छैन। अब पत्र पत्रिका त बाह्र भाइको कारणले पढ्नु छोडिहाल्यो। अब दिलभूषणलाई ठिङ्गुरामा हालेपछि बोल्ने त हामी नै भयौँ नि त, बा उनीहरूले चरित्र सुधार्छन् कि? बाह्र भाइले त दिलभूषण पाठकलाई सङ्कट पर्दा उति काँध हालेको त पाइएन, एका दुक्का छन्, तर मुख्य रूपमा त बोल्न त हामी नै बोलेका छौँ नि यो गलत हो भनेर। ऊ जनार्दनले गलत हो भन्ने, अर्को गृहमन्त्रीको नारायण काजीले गलत हो भन्ने भनिरहेछन् नि त भन्नेले त। त्यो भएको हुनाले बालेन शाहले चाहिँ त्यो नीति ल्याएको हुनाले प्रहारको निशाना बने। वास्तवमा के थियो भनेदेखि यिनलाई चाहिँ 4 वर्ष काम गर्न दिनु पर्थ्यो क्या, त्यसपछि एउटा मोडल आउँथ्यो र त्यो मोडल चाहिँ काठमाडौँवासीको लागि उपयुक्त हुन्थ्यो, राजधानीको लागि उपयुक्त हुन्थ्यो। किनभने हामीले राजधानी बिगारिसकेका छौँ, राजधानीलाई यो प्रकारले हामीले दुरुपयोग गर्नु नै अपराध हो। स्वयं प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षमा भएका बेला त्यति बेला के पिँडालु काट्नु तरवारले भनेको हो कि होइन यो बागमतीको सुकुम्बासीलाई लिएर। सुकुम्बासीहरूको समस्यामा हाम्रो हमदर्दी छ, त्यो कुरा पक्का हो, तर सुकुम्बासीकै सुरक्षाको लागि पनि उनीहरूले बागमती किनारामा बसिरहनु उपयुक्त होइन नि त। भोलि चाहिँ ठुलो बाढी आयो भने के हुन्छ त त्यहाँ? यति प्रतिकूल ठाउँ छ, त्यो दुर्गन्धित ठाउँ हो नि। बालबच्चाहरू चाहिँ जन्मिँदै निमोनिया र स्वास्थ्यको पीडा बोकेर आउनुपर्ने अवस्था हुन्छ, उनीहरूले त्यहाँ बस्नु सर्वथा अनुचित छ। इन्द्राणीमा उनीहरूका लागि फ्ल्याटै बनाएको रहेछ सरकारले बाबुरामका पालामा,
त्यो पुरै झुस पलाएर बसेको छ अहिले।
उनीहरू त्यहाँ नजाने, पाइप परेन अरे। अब सुकुम्बासीले पनि पाइप परेको र नपरेको आधारमा बस्न पाउँछ त? अब यता के अरे भने उनीहरू गाडी चढेर पनि हिँड्ने छन् अरे, छोराछोरी एमबिबिएस पढ्दैछन् अरे, तिनीहरू पनि सुकुम्बासी हुन् त। भनेपछि यो त अतिक्रमण रहेछ भन्ने कुरा त छ्याङ्गै देखियो, तर त्यसमा ढाल बनेर उभिदियो देशको प्रधानमन्त्री नै। अब अहिले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि नगर अधिकृत चाहिँ भ्रष्ट भनेर बालेन शाहले प्रश्न उठाइदिए। अब तैँले भ्रष्ट भनेर हुन्छ, तैँले उसलाई नै राख्नुपर्छ भन्ने कुरामा लडाइँ लडे।
लास्टमा हानाहानको स्थिति आयो। अहिले बैठक भइरहेको छैन 6 महिनादेखि नगरपालिकाको। डिपुटी मेयर एकातिर छन्, नगर प्रहरी प्रमुख निलम्बनमा छ,
एउटा पूर्व प्रशासकीय मुद्दा खेपियो।
अब मुद्दामा गयो। अब यो त भूमिका हो, यो त बिस्तारै बालेन शाहलाई अब पूर्व प्रशासकीय अधिकृतले लाई भन्न लाउँछन् उनीहरूले, जस्तो यो अध्यागमनको यदि रमेश लेखकलाई कारवाही गर्नुपर्ने हो भनेदेखि त्यो अध्यागमन प्रमुखलाई बयान गर्न लगाउँछन् उनीहरूले, यो मैले मन्त्रीको निर्देशनअनुसार गरेको भनेर। अब होइन, मोलतोल लेनदेनमा भने अघि हामीले भनिहाल्यौँ, मोलतोल लेनदेन मुखी भएको हुनाले सरकारको 13 महिनाको ग्यारेन्टी पनि गर्नुपर्छ काङ्ग्रेसले, होइन भने कोही पनि तुरुङमा जान सक्छ भन्नेतिर जान्छ चिज। यो कस्तो हो त भनेको नि,
भनेको बालेनका पूर्व प्रशासकीय अधिकृत मार्फत बालेन पनि यसमा संलग्न छ भनेर बोल्न लाउँछन्।
त्यो त भनौँ न। अहिले चाहिँ अध्यागमनमा चाहिँ त्यो अध्यागमनको केटाकेटीले कुरा गरिरहेछन्, तर मैं निशाना किसी और पे लगाता हूँ, गोली किसी और पे दागता हूँ भन्छ नि इन्डियन सिनेमामा। अब यो त निशाना लेखकपट्टि हो, हेर्दाखेरि भट्टराई के अरे त्यो अध्यागमनको केटो त्यो भट्टराईपट्टि, भट्टराईको नाम आयो, तर यो त जति ताक्यो उति रमेश लेखकलाई लाग्छ नि त गोली त।
तीर्थ भट्टराई।
किनभने डेमोक्रेसीमा चाहिँ सम्बन्धित मन्त्रालयको नैतिक जवाफदेहिता हुन्छ भन्ने छ। यसका व्याख्या त रमेश लेखक आफै हुन्। कस्तो व्याख्या गर्थे त हिजो रवि लामिछाने प्रकरणमा? अब अहिले उनीहरू नाङ्गा बाबा भएको हुनाले लाज घिन केही लाग्दैन। डेमोक्रेसी बदनाम यहाँ भएको हो नि त। त्यसकारण नेपालमा डेमोक्रेसीको सन्दर्भमा राजाले भनेको कुरा मात्रै मिल्छ, त्यो के भने यो देशमा प्रजातन्त्र फाप्दैन। यो ठ्याक्कै मिलेको छ। प्रजातन्त्र फाप्ने हो भने त प्रजातन्त्र भनेको विकासको प्रतिफल आम जनताले पाए कि पाएन हो नि त। त्यो गर्न सक्यो भने त्यो लिडर हुन्छ अरे, होइन भने बिचौलिया हुन्छ। अहिले त खुल्लम खुल्ला के भन्छन् भनेदेखि, हिजो त एउटाले मैले के भनिरहेको सुने भनेदेखि राजाका पालामा चाहिँ जुम्लाको मान्छे काठमाडौँ आउन सक्दैन थियो, अहिले स्याउ पनि आउँदैछ भनेर। त्यसो भने कर्णाली राजमार्गको अवधारणा कसले ल्याएको हो त? पूर्व पश्चिम राजमार्गको अवधारणा कसको हो त? पृथ्वी राजमार्गको अवधारणा कसको? सिद्धार्थ राजमार्गको अवधारणा कसको? कोदारी राजमार्गको अवधारणा कसको? मेलम्चीको अवधारणै कसको? यही भनिदिउँ न। यिनीहरूको हो र मेलम्ची? यिनीहरूले सोचेको पनि थिएन होला कि मेलम्चीको पानी यहाँसम्म आइपुग्छ भनेर। त्यो राजा वीरेन्द्रको अवधारणा थियो 40 सालको। त्यसलाई ल्याउन मात्रै कति वर्ष लाग्यो भने पूर्व पश्चिम राजमार्ग बनाउन कति मिहिनेत गर्नु पर्यो होला भन्नु त। राजाहरू आफैमा एउटा के भन्ने, अब एउटा पुरातनपन्थी समाज व्यवस्था हो राजतन्त्र भनेको। तर दुनियाँका राज्यहरू त राजैले त बनाएका हुन्छन्। भारतवर्ष पनि राजैको पालामा बनेको, चाइना पनि राजैहरूले बनाएको, रसिया पनि राजैले बनाएको, नेपाल पनि राजैले बनाएको। यही नै सत्य हो नि त। यहाँ सामाजिक न्याय थिएन, यहाँ विभेद थियो, यहाँ अन्धविश्वासहरू थिए, त्यसलाई हामी हटाउन। तर ती थिए भन्दैमा हाम्रा आमाबाबु कस्ता थिए? क्रान्तिकारी थिए होला र हामीलाई जन्माइदियो भने ठुलो कुरा भएन त्यो।
भनेको अब प्रशासकीय अधिकृत मार्फत बालेनलाई थुन्छन् भन्नेमा हजुर नै पुग्नु हो।
होइन, म पुगेको होइन। यो घेराउ हेर्दाखेरि मोलतोल गर्छन् नि त्यहाँ, तँ यसो यसो गरिस् भने अब बालेन शाह पनि कुन शाह तिन हुन् र काहीँ गएर चाहिँ उनले हात उठाउन सक्छन्। रवि लामिछाने पनि यति गरेपछि काहीँ गएर हात उठाउन सक्छन्। सब मोलतोल मात्रै भयो नेपाली जनताको लागि यो कुरा भयो भने त्यस्तै खालकाहरूको लागि यो खेलखालको विषय भयो क्या। मेरो भनाइ चाहिँ राजनीति खेलखालको विषय हो र राजनीति मोलतोलको विषय हो र राजनीति भनेको त समाज बदल्ने प्रक्रिया पो हो त, जहाँ मान्छेले चाहिँ सुशासन पाउँछ, समृद्धि पाउँछ, न्याय पाउँछ। मैले तपाईँहरू पटक्क कुरा बुझ्नुहुन्न कि क्या हो मेरो? यही मैले द्वारिकाको भने त कुनै एउटा फैसला आउन 60 वर्ष लाग्छ। यही संवैधानिक निकायका ती 52 जनाहरूको कुरा गरौँ न, त्यो 5 वर्ष लाग्ने मुद्दा हो त्यो। उही बेला नो भनिदिनु पर्दैन, त्यसले अस्थिरता भयो नि, अन्यल भयो, मोलतोल गरेर खाने उनीहरूले त्यसलाई भाँडो बनाए नि त। अब यही केसमा पनि, यही पतञ्जलीको केसमा पनि त्यहाँ मोलतोल चल्दै थियो, सारा कुरा हुँदै थिए। अख्तियारको एउटाले चाहिँ त्यहाँको सबै कुरा आफ्नो पार्टीमा पुर्याउँदै थियो। अब लास्टमा के भयो, बाहिरबाट दबाब आयो कि के भयो, त्यो चुइयो, त्यो खबर चुइयो, नभए 2 महिना अगाडि यो केस चाहिँ दर्ज हुनेवाला थियो। यो कस्तो कायदा हो त यो? भनेपछि गोपनीयता पनि रहेन, विश्वसनीयता पनि रहेन, योग्यता पनि रहेन, प्रवीणता पनि रहेन, के पनि रहेन। कसरी लोकतन्त्र भयो त? जबरजस्ती यसलाई लोकतन्त्र भन्ने कुरा भयो। त्यो आधारमा मिडिया पार्टिसन भयो, त्यो आधारमा बौद्धिकहरू पार्टिसन भए, प्रहरीको विश्वसनीयता खस्क्यो, न्यायालयको विश्वसनीयता खस्क्यो। अनि यो लोकतन्त्र हुन्छ त भनेको हामीले क्या ग्यारेन्टी हुनु पर्यो नि लोकतन्त्रमा त। जस्तो दुर्गा प्रसाई कति थुन्ने त उनी त्यहाँ, त्यसको के हो, उत्तर सीमा के हो, पूर्व सीमा के हो, धवल शमशेरहरू छुटिसके, त्यसका नायक भनेका त राप्रपा हो नि त, उनीहरू छुटिसके। भनेपछि भोलि म परे मानिलिउँ, तपाईँ पर्नुभयो, दिलभूषण भागिराखेका छन्, कहिलेसम्म भाग्नुपर्ने त उनले? तीभित्र तलमाथि भयो भने कसको जिम्मेवारी हुने त? यो त लोकतन्त्रमा त सुहाउने कुरा त होइन। त्यसकारण मैले पारदर्शिताको प्रश्न उठाइरहेँ। प्रश्न हुन्छ, जस्तो दिलभूषणले गल्ती गरेको छ भने गल्ती अनुसार उनी दण्डित हुनुपर्छ, भागेर हुँदैन। गल्ती गरेको होइन भने अथवा अहिलेको प्रणालीले पत्रकारहरूलाई त्यसरी टेरराइज गर्न पाइँदैन भनेर पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको हो भने पत्रकारले किन भागी भागी हिँड्नुपर्ने त फेरि? मोलतोल त गरेको छ त। त्यही बारको कोषाध्यक्षको मैले कुरा गरेँ, कुन चाहिँ केसमा 10 करोडको मोलतोल उनीहरूले गरिरहेको कुरा अडियो छ। अब अख्तियारको कुरा गर्दाखेरि पतञ्जलि आजै गर्नुपर्ने भयो, कुनै अर्को आजै गर्नुपर्ने भयो, टेरामक्सको आजै गर्नुपर्ने भयो, 70 करोडको चाहिँ किन रोकेर राखेको थियो फेरि? अब 22 जनाको ज्यान लिएको भनेको छ नि अफ्ताब आलमले। द्वारिकाको चाहिँ 62 वर्षसम्म फैसला नहुने, अफ्ताब आलमको अहिलेको अहिले किन फैसला हुने त फेरि? रेशम चौधरी लगेर थुन्ने, 4 घन्टामा फेरि चाहिँ रिहा गर्ने, त्यो कसले गरेको हो त? त्यो सुहाउने काम हो त्यो? त्यस्तो खेलवाड हुन्छ त्यो? त्यो कसले गरेको, किन गरेको? गर्नुपर्ने हो भने त्यत्रो प्रिभिलेज रेशम चौधरीले किन पाउनु पर्ने त फेरि? त्यहाँ पनि 8 जनाको ज्यान त गएको छ, त्यसको ज्यान कसले लिएको त फेरि? त्यसो भने यो सापेक्षतामा त पतञ्जलि कत्रो केस हो र? 22 जनाको ज्यान, त्यहाँ 8 जनाको ज्यान अनि पतञ्जलि, पारदर्शी हुनु परेन।
विरोधीलाई ठोक्ने आफ्नालाई बोक्ने नीति चाहिँ सरकारले देखायो।
अब त्यो के हो? अब त्यस्तो ठाडो त मैले बोल्न मिलेन होइन, तपाईँहरूले त बोल्न मिल्यो। मैले चाहिँ भन्दाखेरि त्यसको पारदर्शिता हुनु पर्यो, त्यसको तथ्य हुनु पर्यो, सत्य हुनु पर्यो। अहिले अभ्यास हेर्दाखेरि चाहिँ सरकार असहिष्णु भए जस्तो, विरोधीलाई चाहिँ ठोक्नेतिर गए जस्तो, दुर्गा प्रसाईको प्रकरण त हाम्रो आँखाको अगाडि छ नि त।
कुलमानदेखि बालेनका प्रशासकीय अधिकृतदेखि माधव नेपालदेखि।
अब कुलमानको चाहिँ कुलमान भयो, युनिभर्सिटीको भिसी भयो, अनि बालेन शाह भयो, यो एउटा प्रकरण भयो। अब पतञ्जलीको अर्को प्रकरण भयो, किनभने पतञ्जली एउटा मात्रै छैन, सेरा दरबार पनि यसै गरिएको छ होइन, यो बाल मन्दिर पनि त्यसै गरिएको भन्ने छ, अनि ललिता निवास पनि त्यसै गरिएको भन्ने छ। त्यसो हो भने यी तिनवटालाई चाहिँ सबसाइड गर्न सकिन्छ भने पतञ्जलीलाई पनि सबसाइड गर्न सकिने कुरा हुन्छ। तर यो केही पनि नगर्ने भने हामी ब्ल्याक देशमा जान्छौँ, किनभने सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, होइन भने ब्ल्याक लिस्टमा गइन्छ भन्ने छ। अब ब्ल्याक लिस्टमा गयो भने हाम्रो पासपोर्ट चाहिँ तपाईँकै जति फुर्ती लाए पनि, जति गाडी चढेर हिँडे पनि तपाईँको चाहिँ पासपोर्ट सिज हुन्छ भोलि। अनि त्यो गाडी चढेर कहाँ जानुहुन्छ, त्यो टिकट काटेर कहाँ जानुहुन्छ त तपाईँ? त्यस कारण यस्तो खेलवाड गर्ने अधिकार त यिनीहरूलाई छैन नि त। यिनीहरू मन्त्री पद लेनदेन इत्यादि यिनीहरूलाई देखाउने काम गर्नु, तर मुलुकलाई घानमा पार्ने अधिकार त यिनीहरूलाई छैन नि त। जस्तो अहिले त्यो यो एफटिएसको कुरा आयो नि त, टिएफसीको कुरा आयो त्यहाँको। अब नियमअनुसार उनीहरू अमेरिका गएका छन् नि त। अहिले पनि डिबी खोलिरहेको छ अमेरिकाले, त्यो डिबी अन्तर्गत उनीहरू अमेरिका पुगेका छन्। अब अहिले उसलाई चित्त बुझेन भन्दा धरपकड गरेर आतङ्क खडा गर्न पाउँछ त उसले? यस्तो हुन्छ, सानो मुलुक यसरी हेप्छन्। सिङ्गापुरको नागरिकलाई, चाइनाको नागरिकलाई त्यसो गर्न सक्छ त उसले? कतारको नागरिकलाई त्यसो गर्न सक्छ त उसले? त्यो एउटा ब्ल्याक प्रेसिडेन्ट थियो नि, उसले त भन्यो नि त कतारको जस्तो तँलाई म प्लेन दिन सक्दिनँ, त्यसकारण तैँले मलाई हेपिरह्यो भनेको भने नि त उसले। त्यसकारण मुलुकलाई चाहिँ सोभरेन बनाउने हो भनेदेखि उसलाई आत्मनिर्भर बनाउनु पर्यो। परनिर्भर भयो भनेदेखि त्यस्तो मुलुकलाई हेप्ने हो, त्यस्तोलाई नै ग्रे नेसन गर्ने हो, त्यस्तोलाई नै ब्ल्याक लिस्टेड गर्ने हो। हामी त्योतिर गइराखेको हुनाले खबरदार गरेको हामीले। उनीहरूका हरकतले हामी पीडित हुनुपर्ने स्थिति आउँछ एक दिन, यो मुलुक जोखिममा पर्छ एक दिन। त्यो हाम्रा आँखा अगाडि पर्यो भने त्यो बेला हामी कहाँ थियौँ भनेर त इतिहासले त हामीलाई पनि सोध्छ होला नि त। तेरो देश गइरहेको थियो त कहाँ थिइस् भन्यो भने के उत्तर दिने त? अमेरिकामा ग्रिन कार्ड लिएर बसिरहेको थियो भन्ने कि अस्ट्रेलियातिर थिए, पिआरमा थिएँ भन्ने? ए भने त भोलिको पिँढीले त मान्दैन होला। म बेइमान थिएँ भन्नु पऱ्यो, हात उठाउनु पऱ्यो नि त। म हात उठाउनु पट्टि छैन, मैले सकेको गरिराखेको, यहाँभन्दा बढी गर्न सकिनँ, देशवासी हो मलाई माफ दियो, यति त भन्न सक्नु पऱ्यो होला नि त। मेरो लडाइँ त्यहाँ मात्रै हो।